पहिलो दिन नहाय खायसँगै सुरु हुने छठ पूजामा विशेष गरी उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ। पर्वलाई विगत वर्षभन्दा अझ उत्कृष्ट, व्यवस्थित र भव्य बनाउन समितिले तयारी तीव्र पारेको हो। अहिलेसम्म कपिलवस्तुको कृष्णनगर, बहादुरगञ्ज र सदरमुकाम तौलिहवा क्षेत्रमा छठघाटको सरसफाई र श्रृङ्गारको काम सुरु गरिसकेका छन्। आज पञ्चमी तिथिको दोस्रो दिनलाई खरना संरक्षण अर्थात् पापको क्षय भनिन्छ। खरना छठ पर्वको अघिल्लो दिन भएकाले यो दिन व्रतालुहरू दिनभरि निर्जल व्रत बस्ने र साझा पख नुहाएर चोखो भई आफ्नो कुल देवता स्थापना गरेको पूजा कोठामा नयाँ चुलो स्थापना गरी प्रसाद बनाउने गरिन्छ। प्रसादका रूपमा विशेष गरी पाकेको केरा र खीरलाई लिने गरिन्छ। त्यसपछि गाईको गोबरले लिपोत गरी अर्बा चावलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरेर व्रतालुले राति चन्द्रोदयपछि चन्द्रमालाई पायस अर्थात् खीर चढाई सोही प्रसाद ग्रहण गर्छन्। यस दिनपछि व्रतालुले पूर्ण व्रत लिनु पर्दछ। षष्ठीका दिन अर्थात् तेस्रो दिन गहुँ र चामल ओखर जातो वा ढिकीमा कुटान पिसान गरी त्यसबाट निस्केको पिठोबाट विभिन्न गुलियो खाद्य सामग्री बनाइन्छ।
आज हाम्रो अब छठ पर्व हैन, षष्ठी तिथिको, यसमा हामी अहिले चाहिँ नि एक दिन पहिल्यैदेखि नहाय खाएको दिन भन्छन्। नहाय खाएको दिन हिजो हाम्रो थियो र आज हाम्रो षष्ठीमा छठ माताको व्रत। त्यसको अगाडि हामीले यो प्रसादको रूपमा हामीले बनाउने गर्छौँ, जसमा ठेकुवा हुन्छ, त्यसपछि हाम्रो चामलको भुटेको चामलको लड्डु बनाउँछौँ। त्यो सबै हाम्रो आज प्रसादको रूपमा बनिरहेछ र भोलि फेरि अस्ताउँदो सूर्यलाई अर्घ दिँदाखेरि फेरि हाम्रो यही ठेकुवा र त्यही प्रसादको रूपमा लड्डु बन्ने गर्छ।
छठ पूजाका सामग्री तयार पार्दा विशेष चनाखो हुनुपर्छ। पूजाका सामग्री चोखो र शुद्ध हुनुपर्दछ। जुठो हुन गएमा अनिष्ट हुने जनविश्वास छ। त्यसैले पूजा सामग्री तयार पार्दा महिलाले श्रद्धापूर्वक गीत गाउने गर्छिन्। छठ मातालाई चढाउने फलफूल जुठो हुनु हुँदैन। छठ मातालाई चढाउने केरा सुगाले नखाउन् भनेर गीतबाटै सचेत गराउन खोजिएको छ। सोही दिन अन्न बाहेक फलफूल, ठकुवा, भुसुवा, खजुरी, पेरुकिया तथा मुला गाजर बेसारको गाँठो, ज्यामिर, नरिवल, सुन्तला, केरा, नाङ्लो, कोनिया, सर्बा, ढकान, माटोको हात्ती ठूलो ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशयसम्म पुग्ने गर्छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।